नमस्कार। म आज एउटा चाहिँ हाम्रो दैनिक जीवनमा ठोकिने गरेका, प्राय देखा पर्ने गरेका, सुनिने गरेका कतिपय कुराहरूको बारेमा यहाँहरू सामु अलिकति केही कुराहरू सेयर गर्न लागेको छु। अहिले समाज कस्तो भइदियो भन्दाखेरि हजुरहरूको चाहिँ समाज अहिले एक किसिमले पथभ्रष्ट जस्तो, अलिकति कसैले प्रगति गर्यो भने अर्कोले अब अलिकति आलोचनाहरू गर्ने, अनि त्यसपछि नेगेटिभ अलिकति नकारात्मक तरिकाले त्यसलाई हेरिदिने अनि खण्डन गर्ने, अनावश्यक कुराहरू गर्ने, अरू मान्छेहरूको भाषामा गएर ती कुराहरू गरिदिने, त्यस्ता किसिमका समाजमा अहिले नेपाली समाजमा पछिल्ला दिनहरूमा ती कुराहरू देखा परिरहेका छन्। र यस्ता कुराहरूबाट जो मान्छे पीडित छन् उनीहरू बढी आक्रोशित भएको अवस्था पनि छ। उनीहरूले त्यस्ता व्यक्तिहरूलाई, आफ्नो आलोचना गर्ने मान्छेहरूलाई, आफूलाई दुःख दिने मान्छेहरूलाई आफ्नो बारेमा विभिन्न ठाउँहरूमा टिका टिप्पणी गर्ने, कुराकानी गर्ने, नकारात्मक ढङ्गले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ आफ्नो आफ्नो परिवारको बारेमा कुरा गर्दाखेरि जो कोहीलाई चित्त दुख्नु स्वाभाविकै हो। र उहाँहरूले त्यस्ता व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई उहाँले चाहिँ एउटा शत्रुको रूपमा, बैरीको रूपमा उहाँले चित्रण गर्न खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ। त्यसमा त्यो हुँदै गर्दाखेरि चाहिँ वास्तवमा अलिकति त्यहाँ सोच्नुपर्ने कुरा, त्यस्ता व्यक्तिहरू हजुरहरूको वरिपरि भइदिँदा वा त्यस्ता व्यक्तिहरूले हजुरको पछि लाग्दा वा हजुरहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूबाट पीडित भइरहँदाखेरि एउटा राम्रो पक्षहरू पनि छ। त्यो पक्ष भनेको हजुर अगाडि बढ्न सक्नुहुन्छ, इख लाग्छ, केही गरौँ भन्ने लाग्छ, अगाडि बढ्न सक्नुहुन्छ अनि प्रगति गर्न सक्नुहुन्छ। यदि हजुरले चाहिँ ती कुराहरूमा, हजुरहरूले ती कुराहरूमा चाहिँ अलिकति आफूलाई लौ म त सकिएँ क्यारे, अब मेरो परिवारलाई यिनीहरू सिद्ध्याउँछन् क्यारे, खत्तम पार्छन् क्यारे, बेइज्जत गर्छन् क्यारे, समाजमा मुखै देखाउनु नहुने हुन्छ क्यारे भने जस्तो पनि तपाईँलाई लाग्न सक्छ। तर ती कुराहरू त्यो कुराहरू होइन। हामी पोजिटिभ आफैमा सकारात्मक बन्यौँ भने नकारात्मक कुराहरू आफै बिलाएर जान्छन्। हामी सकारात्मक भएर चाहिँ आफ्ना पाइलाहरू अगाडि बढाइरह्यौँ, दैनिकी जीवनमा चाहिँ हामीले आफ्ना पाइलाहरूलाई चाहिँ अगाडि बढाइरह्यौँ भने ती नकारात्मक टिप्पणी गर्ने मान्छेहरू, त्यस्ता किसिमका व्यक्तिहरू आफै पाखा लाग्दै जान्छन्। तिनीहरूले तपाईँको लागि केही गर्न सक्दैन। मान्छेले मान्छेलाई कहिले बिगार्न सक्दैन क्या। मान्छे पोजिटिभ छ, मान्छे अलिकति शालीन छ अनि परिश्रमी छ, अरूप्रति सकारात्मक भावना राख्छ भने त्यस्ता व्यक्तिहरू, त्यस्ता नकारात्मक विचार गर्ने व्यक्तिहरूसँग डराउनु पर्ने अनि अलिकति बढी मात्रामा त्रसित हुनुपर्ने आवश्यकताहरू हुँदैन है। त्यस्ता व्यक्तिहरूबाट बरु आफू सतर्क भएर त्यस्ता व्यक्तिहरूसँग सकेसम्म तिनीहरूलाई नकोट्याउने, नजिस्क्याउने अथवा उनीहरूलाई चाहिँ के भनिस् रे भनेर, के भन्नुभयो रे भनेर त्यस्तो किसिमको कुराहरू गर्ने भन्नुभन्दा पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरूको बारेमा धेरै सोच्नुभन्दा पनि आफ्नो तरिकाले जीवनलाई अगाडि बढाउँदा, सहजतापूर्वक, सरलतापूर्वक अगाडि बढाउँदाखेरि हजुरहरूको प्रगति हुन्छ। र उहाँले केही गर्न सक्नुहुन्न, न त हजुरले अरूको केही बिगार्न सक्नुहुन्छ, न अरूले हजुरको केही बिगार्छ। यदि हजुर कुनै पनि कामहरूमा, हजुरहरू कुनै पनि काममा लागिरहनु भयो अनि सकारात्मक ढङ्गले सोचिरहनु भएको छ, कसैप्रति नराम्रो सोच्नु भएको छैन, कुदृष्टि राख्नु भएको छैन, ईर्ष्या गर्नुभएको छैन, डाहा गर्नुभएको छैन भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ त्यसमा एकदम आत्तिहाल्नु पर्ने अथवा केही कुराहरू लौ खत्तम भयो क्यारे, अब धेरै बिग्रियो क्यारे, क्षति भयो क्यारे, होइन, धेरै खत्तम भयो कि क्या हो भन्ने जस्तो तरिकाले हामीले सोच्नुपर्ने आवश्यक हुँदैन। किनभने त्यस्ता किसिमका कुराहरू समाजमा जो कोही जहाँसुकै जुनसुकै ठाउँमा पनि हुने गर्दछ। किनभने समाज भनेको मानवहरू जहाँ बस्छन् त्यहाँ अलिकति दुवै थरीका मान्छेहरू बस्छन्, सकारात्मक सोच भएका मान्छेहरू पनि बस्छन्, नकारात्मक सोच भएका मान्छेहरू पनि बस्नुहुन्छ त्यहाँनिर समाज भनेपछि।
सकारात्मक र नकारात्मक सोच भएका मान्छेहरूको मिश्रण हो समाज भनेको, एक किसिमले भन्नु भने सर्टकटमा भन्नुपर्दाखेरि। त्यस्तो किसिमको मान्छेहरूबाट हजुरले चाहिँ अलिकति हजुरहरूले चाहिँ अलिकति त्यसमाबाट सतर्क भएर चाहिँ ती व्यक्तिहरूले भन्न खोज्नु भएको कुराहरूबाट, ती व्यक्तिहरूले हजुरलाई लगाउन खोज्नु भएको आरोपहरू, कतिपय कुराहरूलाई हजुरले चाहिँ भोलिका दिनहरूमा मिथ्या साबित गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरको के चाहिएको छ भन्दाखेरि हजुरको सहनशीलता, शिष्टता, अनि त्यसपछि समाजप्रति हजुरले देखाउने एउटा सकारात्मक सोच, सहयोगका भावनाहरू हैन, ती कुराहरूले चाहिँ त्यस्ता व्यक्तिहरू, त्यस्ता नकारात्मक सोच राख्ने व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि बिस्तारै कमजोर बन्दै जान्छन्। र एक किसिमले भन्यो भने त्यस्ता व्यक्तिहरू हजुरहरूको चाहिँ हजुरहरूले त्यस्ता व्यक्तिहरूलाई दुश्मन अथवा बैरीको रूपमा लिनुपर्ने आवश्यक छैन। उहाँहरू हजुरको झन् मित्र हुनुहुन्छ, मित्रको रूपमा लिनु पऱ्यो, किनभने उहाँहरूको कारणले हजुर अगाडि बढिरहनु भएको छ, सहिलो भएको छ हजुरलाई अगाडि बढ्नुको लागि हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको त्यस्तो हरकतलाई, त्यस्तो किसिमको क्रियाकलापलाई हजुरहरूले चाहिँ के गर्दाखेरि भन्दाखेरि त्यसबाट पाठ सिकेर राम्रैसँगले अलिकति केही नभनिकन शालीन तरिकाले, सफ्ट तरिकाले, नरम तरिकाले उहाँहरूलाई हजुरले पराजित गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ धेरै प्रगति गर्न सक्नुहुन्छ जीवनमा। यदि हजुरहरू चाहिँ सकारात्मक रूपमा हुनुभयो अनि सकारात्मक रूपमा अगाडि बढ्नुभयो, उहाँहरूको कुरामा त्यति बिना ध्यान दिनु भएन अनि आफ्नै तरिकाले काम गरिरहनु भयो भने पक्कै पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ, हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र त्यसमा उहाँहरूले बिगार्ने भन्ने कुरा कुनै पनि कुराहरू नहुन सक्छ, हुँदैन। केही हदसम्म बिगार्छन् होला, केही समय बिगार्नुहुन्छ होला हैन, केही समय तपाईँलाई दुःख पनि दिनुहुन्छ होला, अन्ततोगत्वा जित तपाईँकै हुन्छ। किनभने तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने तपाईँलाई कसैले पनि डगमगाउन सक्दैन हैन। र एउटा भनाइ छ नि, एउटा गीतै छ क्यारे, नेपाली गीत छ एउटा, म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै गर भन्ने छ, एउटा गीत छ, नेपाली गीत छ। त्यो गीत भनेको जस्तै जसले जतिसुकै खुट्टा तान्न खोजे पनि हिँडिरह्यो भने, कन्टिन्यू केही आफ्नो कर्महरू गरिरह्यो भने पक्कै पनि हामी एक दिन सफल हुन्छौँ, राम्रो हुन्छौँ, जीवनमा केही प्रगति गर्न सक्छौँ। त्यसपछि ती व्यक्तिहरू जसले तपाईँलाई हिजो दुःख दिए, ती व्यक्तिहरूले हजुरलाई चाहिँ जुन हिजो दुःख दिए, अनि भोलि गएर ती व्यक्तिहरू नै अरू व्यक्तिहरूले हजुरको प्रशंसा गरेको देख्दा अथवा अरू व्यक्तिहरू हजुरको पछाडि लागेको देख्दाखेरि ती व्यक्तिहरू स्वतः के हुन्छन् भन्दाखेरि हजुरहरूको पछाडि ती व्यक्तिहरू लाग्न आइपुग्छन्। त्यो पनि के भने षड्यन्त्र गरेर होइन कि आफू बाध्य भएर, परिस्थितिले बाध्यता बनाएर ती व्यक्तिहरू हजुरको पछाडि लाग्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि धैर्यता, संयमता अनि सकारात्मक भावना यदि हामी जो कोहीमा भइदियो भने हामीले कुनै पनि व्यक्तिले हामीलाई दुःख दियो अथवा हामी चाहिँ मेरो बैरी छ, मेरो शत्रु छ भनेर यसरी सोच्नुभन्दा पनि कुनै पनि व्यक्तिले हामीलाई दुःख दिइरहेको छ, हाम्रो बारेमा एकदम नकारात्मक टिप्पणी गर्छ, समाजमा जहाँ त्यहीँ हाम्रो बारेमा कुराहरू गरेर हिँड्छ भने त्यस्ता व्यक्तिहरूको बारेमा त्यति बिना बढी हामी चिन्तित हुनुपर्ने आवश्यक हुँदैन। किनभने एकचोटि उहाँहरूको त्यो हुन्छ, एउटा भनिन्छ के अरे उहाँहरू अलिकति त्यस्तै किसिमको हरकत गरिरहनुहुन्छ, त्यस्तो कामहरू गरिरहनुहुन्छ, त्यसपछि पछि भएपछि उहाँहरूले आज पनि त्यही गरिरहेछ, भोलि पनि त्यही गरिरहेछ, अनि गर्दा गर्दै गरियो, आज गरियो, भोलि गरियो, पर्सि गरियो, खै त के भयो त, मैले यस्तो गरेको छु, फलानाले यस्तो गरेको, खै त ऊ त झन् एकदम बढी गरिरहेको छ भन्ने। किनभने उहाँहरू त्यत्तिकै निरुत्साहित हुनुहुन्छ, नकारात्मक भावना राख्ने मान्छे त्यत्तिकै निरुत्साहित हुन्छ। किनभने तपाईँको संयमता, तपाईँको धैर्यतामा यति बल हुन्छ कि अनि तपाईँको चाहिँ त्यसमा चाहिँ धैर्यता, संयमता अनि हजुरको चाहिँ एउटा त्यो सहनशीलतामा यति बल हुन्छ कि त्यसले जो कोहीलाई पनि पराजित गरिदिँदछ, जस्तोसुकै नकारात्मक भावना राख्ने मान्छेहरू त्यसले पराजित गरिदिन्छ। त्यस कारणले हजुरहरूले चाहिँ हजुर हामी जो कोहीले चाहिँ यस्ता कुराहरूबाट यस्ता कुराहरू हाम्रो दिमागमा पालेर कतिपय कुराहरू गर्नुभन्दा हामी आफ्नो सकारात्मक सोचका साथ आफ्नो निरन्तर आफ्नो कामहरू गरिरह्यौँ भने पक्कै पनि हाम्रो बिचको निर्णय, हाम्रो बिचको फैसला भनेको समयले गरिदिन्छ र हामीलाई प्रगति गर्न, हामीलाई चाहिँ चाहे शैक्षिक प्रगति भनौँ, चाहे आर्थिक प्रगति भनौँ, पेसागत प्रगति भनौँ, व्यावसायिक प्रगति भनौँ, कुनै पनि प्रगतिहरूमा हामीलाई कुनै पनि तत्त्वले रोक्न सक्दैन। हामी अगाडि बढिरहन्छौँ, हामी नाम कमाउन सक्छौँ, होइन? त्यसपछि हामी चाहिँ नाम, दाम, उपमा सबै कुराहरू हामी कमाउन सक्छौँ। त्यस कारणले हामी त्यत्रो विधि एकदम ज्यादै गम्भीर हुनुपर्ने, ओहो मेरो त यस्तो छ, फलानुले मेरो यस्तो गर्छ भनेर एकदम ज्यादै नै चिन्तित हुनुपर्ने, त्यस्ता कुराहरू रहँदैनन्। त्यही कारणले त्यो कुराहरूबाट हामीले चाहिँ टाढा रहने होइन कि त्यो कुराहरूबाट टाढा रहने भनेको मतलब त्यस्ता व्यक्तिहरूबाट टाढा रहेर भन्दा पनि त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिहरूको नजिकमै रहेर, त्यस्ता व्यक्तिहरूको वरिपरि नै रहेर उनीहरूलाई त्यही ढङ्गको ट्रिटमेन्ट गर्न सकियो भने सफ्ट तरिकाले, एकदम नरम तरिकाले उहाँहरूसँग आँखामा आँखा जुधाएर, होइन, कुनै पनि तरिकाले हामीले चाहिँ अलिकति उहाँहरूलाई त्यस्तै तरिकाले चाहिँ एउटा सकारात्मक, आफ्नो सकारात्मक भावना चाहिँ उहाँहरूको आँखामा हामी झझल्को दिन सक्यौँ भने ती व्यक्तिहरू पक्कै पनि बिस्तारै कमजोर हुँदै जान्छन् र हामी विजय आखिरमा अन्त्यमा सत्य, जो सत्यमा रहन्थ्यो, जो कर्तव्य गर्थ्यो, जो नियमित मेहनत गर्थ्यो, अरूको कुराहरू गर्ने, आलोचनाहरू गर्ने गर्दैन थियो, त्यही व्यक्तिको आखिरमा जित हुन्छ। त्यस कारणले हजुरहरूले कुनै पनि बैरी अथवा शत्रु भनेर कुनै पनि व्यक्तिलाई आरोप लगाइरहँदा एउटा सोच्नुपर्ने कुरा के छ भने उहाँहरू हजुरका वास्तवमा शत्रुहरू होइनन्, बैरीहरू होइनन्, उहाँहरू हजुरका शुभचिन्तक हुन् अथवा हितैषी हुन् भनेर बुझ्नुपर्छ। किनभने उहाँहरूको कारणले हजुर प्रगति गर्न सक्नु भएको छ, अगाडि बढ्न सक्नु भएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो व्यक्तिगत विचार। यहाँहरूलाई कस्तो लाग्छ? मैले आज यति कुराहरू सेयर गरेँ। हस् त, नमस्कार।